अब हामी थ्योरीको कुरा सकाएपछि न्युमेरिकलतिर जान्छौँ र यो न्युमेरिकल सल्भ गर्छौँ बिमको। जुन न्युमेरिकलमा दिएछ design a beam of section 350 into 550 mm of span 6 meter carrying factored load UDL of 20 kilonewton per meter. Use M20 concrete and Fe 415 steel and effective cover of 40 mm। यहाँ बिमको साइज गिभेन छ, साइज दिएछ र स्पान कति लामो बिम छ त्यो दिएको छ र फ्याक्टर्ड लोड UDL यसमा बिममा जुन लागिरहेछ त्यो दिएको छ 20 किलोन्युटन पर मिटर र कङ्क्रिटको ग्रेड दिएछ M20 कङ्क्रिटको ग्रेड छ र स्टिलको Fe 415 grade दिएको छ र इफेक्टिभ कभर 40 mm दिएछ। मानौँ हाम्रो यो बिमको क्रस सेक्सन एरिया हो, क्रस सेक्सन हो र अब यो हाम्रो बिममा डी क्यापिटल डी हुन जान्छ डेप्थ अफ बिम जुन हाम्रो यहाँबाट लिन्छौँ 550 र यो विथ बी जुन हाम्रो 350 यहाँबाट यो हुन जान्छ mm। र अरू के छ बिमको गिभेन हाम्रो इफेक्टिभ कभर दिएछ। इफेक्टिभ कभर हाम्रो यहाँबाट जस्तै यहाँ हाम्रो बिम छ र बिममा हामी रिबार प्रोभाइड गर्छौँ यहाँ टेन्सन जोनमा। यसरी टेन्सन जोनमा यदि हामी रिबार प्रोभाइड गरेछौँ र यो रिबारको डायमिटरको यहाँ रिबारको सेन्टरदेखि यहाँसम्मको डिस्टान्सलाई हामी इफेक्टिभ डेप्थ भन्छौँ, D dash equal to 40 mm। यो हाम्रो गिभन छ र यहाँदेखि यहाँसम्मको डीलाई, स्मल डीलाई हामी इफेक्टिभ डेप्थ भन्छौँ जुन अब कति हुन्छ 550बाट 40 घटाउँदाखेरि 510 mm। यो हाम्रो इफेक्टिभ डेप्थ भइसक्यो। र अब हामी यहाँ क्यालकुलेसनतिर जान्छौँ र क्यालकुलेसनमा हामी अब गिभेन लेख्छौँ। सबभन्दा पहिला गिभेन जुन B 350 mm, capital D 550 mm, D dash effective cover 40 mm, यो सबै दिएको गिभेन छ। र त्यसपछि हाम्रो डी इफेक्टिभ कभर हामी निकाल्छौँ, डी माइनस डी ड्यास गरेर 550 माइनस 40 गरेर 510 mm हाम्रो इफेक्टिभ कभर भइसक्यो, इफेक्टिभ डेप्थ भइसक्यो। र त्यसपछि हाम्रो गिभन छ स्पान अफ बिम हैन, यल यसलाई हामी डिनोट गर्छौँ र 6 मिटर गिभन छ। त्यसपछि फ्याक्टर लोड UDL given छ, UDL फ्याक्टरेटमा चाहिँ यो 20 किलो न्युटन पर मिटर। त्यसपछि हाम्रो गिभन छ grade of concrete M20। M20 को लागि हामी के लेख्छौँ FCK 20 newton per mm square, यो M20 को लागि भयो हैन। र त्यस्तै FE 415 को लागि के लेख्छौँ, स्टिलको छ, स्टिलको लागि हामी FY ले डिनोट गर्छौँ र F 415 छ भने 415 newton per mm square FE 415 को लागि भयो। हाम्रो यो टोर स्टिल भयो, माइल्ड स्टिल, टोर स्टिल, त्यस्तै TMT बार, त्यसको हामी यस्तै लेख्छौँ हैन, यस प्रकारले लेख्छौँ र यो त हाम्रो गिभन भइसक्यो हैन। अब यसपछि हामी क्यालकुलेट गर्छौँ effective length, L effective. अब इफेक्टिभ लेन्थ क्यालकुलेट गर्नुको लागि हामी यो कोडबाट क्यालकुलेट गर्छौँ र कोडमा के गिभन छ त, मानौँ जस्तै यो हाम्रो एउटा बिम भयो र एक साइडको यो कलम भयो, यो बिम छ र यो बिममाथि हाम्रो UDL load लागेको छ। र अब यसमा के भन्छ कि यो हाम्रो यो बिम छ, ठिक, बिमको कलमको सेन्टर टु सेन्टर छ र यहाँ 6 मिटर स्पान छ।
अब एक नम्बरमा के भन्छ कि इफेक्टिभ लेन्थ निकाल्नको लागि यो स्पान छ, यो स्पान प्लस इफेक्टिभ यो बिमको डेप्थ हुन्छ। क्लियर स्पान, यो हाम्रो क्लियर स्पान भयो प्लस इफेक्टिभ डेप्थ डी, यो छ नि यो डी, र यसलाई क्यालकुलेट गरेर क्लियर स्पान हाम्रो 6 मिटर प्लस 510 mm छ, यसलाई मिटरमा राख्छौँ र यो कति हुन जान्छ 6.510 मिटर। र अर्को के भनेछ हाम्रो त्यही कोडमा यो इफेक्टिभ लेन्थ निकाल्नको लागि यहाँदेखि यहाँसम्मको डिस्टान्स इफेक्टिभ लेन्थ हुन्छ हाम्रो, यो सेन्टर टु सेन्टरको यल इफेक्टिभ हुन्छ। र यसको निकाल्नको लागि हामी के गर्छौँ, सेन्टर टु सेन्टरमा 6, यो त 6 भइसक्यो र यसको आधी हैन, यसलाई हामी कति लिन्छौँ 230 mm, यो टोटल 230 mm, यसको हामी विथ 230 लिन्छौँ र 230 को आधी हैन, 230 को आधी प्लस 230 को आधी हैन, यसलाई मिटरमा राख्छौँ र हाम्रो यो कति हुन जान्छ 6.230 मिटर। अब यो दुईटैमा कुन सानो छ, स्मल भ्यालु लिने हो, यसमा र यसमा स्मलर लिने र L effective length L effective हाम्रो कति हुन जान्छ 6.230 मिटर, यो हाम्रो इफेक्टिभ लेन्थ भइसक्यो। र त्यसपछि अब हामी क्यालकुलेट गर्छौँ लोड, यो हाम्रो इफेक्टिभ लेन्थ भइसक्यो हैन। र त्यसपछि हामी क्यालकुलेट गर्छौँ लोड है। अब लोड क्यालकुलेसनमा जाऊँ। लोड क्यालकुलेसनमा के हुन्छ, अब कुन कुन लोड हाम्रो गिभन छ। लोड हाम्रो एउटा के गिभन छ, UDL factored UDL 20 kilo newton हैन, यो यहाँ लेख्छु stored UDL 20 kilo newton per meter. अर्को कुनै पनि लोड गिभन छैन हाम्रो क्वेसनमा। अब हामी यसको हाम्रो जुन बिम छ गिभन, बिमको पनि सेल्फ वेट हुन्छ, त्यो सेल्फ वेट बिमको निकाल्छौँ। Self weight of beam gamma into B into D, यो हाम्रो बिमको सेल्फ वेट दिन्छ। जस्तै तपाईको अनुसारले गामा इन्टु भी हुनुपर्ने हैन, र यसको आरसीसी को हाम्रो हुन्छ 2500 kg per meter cube र हामी यसलाई किलो न्युटन पर मिटरमा राख्छौँ। त्यही भएर अब यो भी राख्दाखेरि हाम्रो किलो न्युटनमा आउँथ्यो र अब यसलाई बी क्रस सेक्सन एरिया मात्र हामी बी इन्टु डी राख्छौँ, यहाँ एरिया राख्दैनौँ, भलम राख्दैनौँ, एरिया मात्र राख्छौँ र हामी किलो न्युटन पर मिटरमा यसरी एन्सर लिएर आउँछौँ। र यसको कति हुन जान्छ 25 किलो न्युटन इन्टु बी कति छ यो 350, 3 यो मिटरमा राख्ने, अब 350, जस्तै फेरि डी हाम्रो कति छ 550, यो पनि मिटरमा राख्ने अनि यसलाई क्यालकुलेट गर्नु कति हुन्छ 25 इन्टु 4.182 किलो न्युटन पर मिटर। अब यसलाई हामी फ्याक्टरेट गर्छौँ, जसरी यो फ्याक्टरेट भएको छ, यो भएको छैन त्यसलाई फ्याक्टरेट लोड हामी गर्छौँ। त्यस्तै फ्याक्टरेड सेल्फ वेट यसलाई 1.5 ले मल्टिप्लाई गरिदिन्छौँ 4.182 र यो हाम्रो हुन जान्छ 7.218 किलो न्युटन पर मिटर। अब यो दुईटैलाई हामी जोड्छौँ र हाम्रो टोटल वेट हाम्रो हुन जान्छ र टोटल वेट हाम्रो कति हुन गयो 27.218 किलो न्युटन पर मिटर। अब यसपछि हामी म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्छौँ र त्यसपछि मोमेन्ट अफ रेजिस्टान्स निकाल्छौँ र दुईटालाई कम्पेयर गर्छौँ कुन ठुलो छ। त्यस्तै हाम्रो maximum bending moment, maximum bending moment, अब म्याक्सिमम बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्छौँ एम म्याक्स। अब यो त बिम अनुसारले हुन्छ हैन, बिममा कस्तो लोड लागेछ, कुन बिम छ। हाम्रो यसमा बिम पनि डिफाइन भएकै छैन र युडिएल लोड लागेको छ त्यो डिफाइन मात्र भएको छ। यदि बिम डिफाइन भएको छैन भने हामी सिम्पली सपोर्टेड बिम लिएर म्याक्सिमम बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्छौँ र सिम्पली सपोर्टेड बिममा युडिएल लोड लागेछ भने हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन जान्छ, WL square by 8। र कति भयो हाम्रो डब्लुको भ्यालु 27.218 इन्टु एल, एल कति छ हाम्रो, एल इफेक्टिभ हो यहाँ 6.230, यहाँ एल इफेक्टिभ हुन जान्छ र 6.230 को स्क्वायर 8 र यो एम म्याक्सको भ्यालु यहाँबाट आउँछ, क्यालकुलेट गर्नु। र अब यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आयो, 132.05 किलो न्युटन मिटर। र अब यसपछि हामी मोमेन्ट अफ रेजिस्टान्स क्यालकुलेट गर्छौँ। यो हाम्रो भयो के maximum bending moment, UDL load लागेर हाम्रो बिममा आउने म्याक्सिमम हाम्रो यतिसम्म बेन्डिङ मोमेन्ट आयो। अब यसपछि मोमेन्ट अफ रेजिस्टान्स हाम्रो बिमले रेसिस्ट गर्न त्यसको क्षमता कति छ त्यो क्यालकुलेट गर्छु। MOR। र यो हामीलाई थाहा छ, हामी थ्योरीमा क्यालकुलेट गरिसकेछौँ कि स्टिल कुन हाम्रो रिबार, यहाँ स्टिल हाम्रो कुन ग्रेडको प्रोभाइड गरेछ त्यो अनुसारले हामी मोमेन्ट अफ रेजिस्टान्स निकाल्छौँ। र हाम्रो यहाँ एफई 415 को छ भने हाम्रो एफई 415 को लागि मोमेन्ट अफ रेजिस्टेन्स हाम्रो कति हुन जान्छ, 0.138 FCK BD square. र 250 को लागि 415 को लागि र 500 को लागि यति यो पछाडिको यही हुन्छ, मात्र अगाडिको यति चेन्ज हुने हो। र अब 0.138 इन्टु एफसिके को भ्यालु कति छ यहाँ हामी लेखेछौँ M20 को लागि 20 न्युटन पर एमएम स्क्वायर र 20 mm पर एमएम स्क्वायरको छ। हामी यसलाई यहाँ किलो न्युटन मिटर स्क्वायरमा हामी यसलाई भ्यालु राख्छौँ र यसमा भ्यालु राख्नुको लागि हामीलाई 20 इन्टु 10 पावर 3 गरिदिँदा हाम्रो त्यसमा कन्भर्ट हुन्छ। र बी कति छ 315, यसलाई पनि हामी मिटरमा राख्छौँ 315। र हाम्रो डी कति छ 510, यसलाई पनि मिटरमा राख्छौँ 510 मिटर स्क्वायर। र यहाँबाट हामी क्यालकुलेट गर्छौँ मोमेन्ट अफ रेसिस्टेन्स छ। यसलाई क्यालकुलेट गर्दाखेरि अब हाम्रो कति आयो moment of resistance 251.256 kilo newton metre. अब यो हाम्रो मोमेन्ट अफ रेजिस्टान्स यो बिममा आउने म्याक्सिमम बेन्डिङ मोमेन्टभन्दा हाम्रो रेजिस्टान्स बिमको बढी भयो हैन। त MOR greater than M max, that means यो यसको अर्थ के भयो, हामी अब सिङ्गली रेन्फोर्स बिम डिजाइन गर्छौँ। यदि मोमेन्ट अफ रेजिस्टान्सभन्दा म्याक्सिमम आउँथ्यो, म्याक्सिमम भ्यालु हुन्थ्यो, बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्थ्यो भने हामी डब्लु रेन्फोर्स बिम डिजाइन गर्थ्यौँ। र अब म्याक्सिममभन्दा मोमेन्ट अफ रेजिस्टान्सको भ्यालु बढी आयो भने सिङ्गली रेन्फोर्स हामी डिजाइन गर्छौँ। It is designed as singly reinforced section. Singly reinforced section अब हामी यहाँ डिजाइन गर्छौँ। सिङ्गली रेन्फोर्स सेक्सनमा के हुन्छ, हाम्रो मात्र तलतिर टेन्सन जोनमा मात्र हामीलाई स्टिल कति हुन्छ त्यो हामीलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। र अब स्टिल क्यालकुलेट गरौँ टेन्सन जोनमा। अब यहाँ कति स्टिल हामीलाई प्रोभाइड गर्नुपर्ने हुन्छ, यो माथिको कम्प्रेसन जोन, तल टेन्सन जोन, टेन्सन जोनमा हामी कति तल कति स्टिल रिबार प्रोभाइड गर्छौँ त्यो हामीलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। र अब यसको लागि रिबार क्यालकुलेट गर्नुको लागि हामीसँग फर्मुला छ M equal to 0.87 FY AST D 1 minus FY AST divide by FCK BD। ठिक यस्तै हो। र अब यमको भ्यालु हामी कति लिन्छौँ, यहाँ दुईवटा छ हैन, मोमेन्ट अफ रेजिस्टान्स पनि छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट पनि छ। र यो दुईटै मध्ये हाम्रो कुन सानो छ हामी त्यो लिन्छौँ र यम म्याक्सको भ्यालु लिन्छौँ यहाँ यम म्याक्स। र क्यालकुलेट गर्दा कति छ 132.05 05। अब यो केमा छ, किलो न्युटन मिटरमा छ, यसलाई हामी न्युटन एमएममा लग्छौँ र न्युटन पर एमएममा लाग्नको लागि न्युटन एमएममा यसलाई 10ले 10 to the power 6ले multiply गर्छौँ र अब यो हाम्रो हुन जा। र अब यसपछि 0.87 इन्टु एफवाईको भ्यालु गिभन छ 415 न्युटन पर एमएम स्क्वायरमा। तब 415 इन्टु डी एमएम राख्छु, यसलाई पनि एमएममा लगेछौँ। डी कति छ 510, त्यसपछि 1 माइनस एफवाईको 415, त्यसपछि एएसटी, यो हामीलाई क्यालकुलेटै गर्नु छ। Area of steel in tension zone, एएसटीको अर्थ भयो हाम्रो area of steel in tension zone, यो हामीलाई क्यालकुलेट गर्नु छ। र एफसिके कति छ 20 गिभन छ, into B 350 into 510 डीको भ्यालु। र यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो के आउँछ, एएसटी आउँछ। यहाँबाट area of steel in tension जोनमा कति लाग्छ त्यो हामी निकाल्छौँ, यहाँबाट क्यालकुलेट हुन्छ र यो क्यालकुलेट गर्नु। र क्यालकुलेट गर्दाखेरि हाम्रो एएसटीको भ्यालु आयो, हाम्रो एएसटीको भ्यालु कति आयो 789.61 हैन, के आयो यो भ्यालु आयो हाम्रो एमएम स्क्वायरमा आउँछ है, किनकि सबै भ्यालु हामी एमएममा राखेछौँ र त्यही भएर यो आयो। अब यो त एरिया आइसक्यो कि हामी यहाँ स्टिल टेन्सन जोनमा कति स्टिल हामी प्रोभाइड गर्न सक्छौँ त्यो एमएममा हाम्रो एरिया आयो टोटल। तर यो के हुन्छ एमएममा हुन्छ, डायमिटर हुन्छ हैन। र अब मानौ कति एमएमको 16 एमएमको एडप्ट, अब हामी एडप्ट गर्छौँ, एडप्ट 5 16 mm डायमिटरको। अब एउटा 16 mm को या 20 mm को पनि लिन सक्नुहुन्छ तपाईँ। अब यो यसको 16 mm डायमिटरको हामी रिबार एउटा लिन्छौँ र यसको एउटाको एरिया कति हुन्छ त्यो क्यालकुलेट गर्छौँ। र एएसटी इन्डिभिजुअल यसलाई भनिदिन्छौँ र पाई डी स्क्वायर बाई 4 गरेर पाई इन्टु 16 को स्क्वायर डिभाइड बाई 4 यसरी गरेर हाम्रो यो एरिया निस्किन्छ एउटा रिबारको। र यो हाम्रो हुन जान्छ कति 201.061 mm स्क्वायर एउटा रिबारको आयो हैन। र अब टोटल एरिया हामीलाई प्रोभाइड गर्नुपर्ने छ यति, एउटा रिबार प्रोभाइड गर्दा हाम्रो यति एरिया हुन्छ, मतलब कतिवटा नम्बर हामीलाई निकाल्नुपर्छ, कतिवटा प्रोभाइड गर्दाखेरि यति एरियासम्म हामी प्रोभाइड गर्न सक्छौँ। त नम्बर अफ रिबार पनि लेख्न सक्छु, नम्बर अफ स्टिल हैन। नम्बर अफ रिबार कति हुन जान्छ, अब यतिमा यतिले डिभाइड गरिदिनु पर्यो, 789.61 मा 201.061 ले डिभाइड गरिदिँदा कति आयो हाम्रो भ्यालु? 3.92 आयो हैन। अब यसरी त हामी नम्बर मतलब तीनवटा यसमा रिबार युज गर्न सक्छौँ या चारवटा, यसरी त गर्न सक्दैनौँ। त्यही भएर अब हामी यसलाई बढाएर चारवटा गरिदिन्छौँ, 4 नम्बर हैन। र अब एउटाको यति एरिया भयो हैन, एउटा 16 mm डायमिटरको लिँदाखेरि यति एरिया हुन्छ र चारवटा लिन्छौँ भने कति एरिया हुन्छ त्यो त हामी प्रोभाइड गर्ने हो। चारवटा प्रोभाइड गर्दैछौँ भने चारवटाको कति एरिया हुन्छ त्यो निकाल्छौँ। र अब एएसटी हामी यहाँ प्रोभाइड लेख्छौँ र यो अगाडि एउटाको निकाल चारवटाको, एउटाको एरिया यति छ भने चारवटा कति, यति इन्टु यति 201.061 हैन। चारवटाको एरिया, एउटाको एरिया छ नि यो, अब यो चारवटाको यति भइसक्यो र कति हुन जान्छ हाम्रो 4 into 201.61 804.244 mm square. यति हामी एरिया प्रोभाइड गर्छौँ केमा, यो बिममा, यहाँ टेन्सन जोनमा। र कतिवटा, चारवटा रेन्फोर्समेन्ट हामी प्रोभाइड गर्छौँ। यो हामी यो प्रोभाइड गरेको होइन, यो जुम गरेर तपाईँले देखाउनको लागि हामी यसरी गरे हो, यो होइन। र हामी कति अब चारवटा हामी प्रोभाइड गर्छौँ। र अब एउटा के भन्छ कोडले कि तपाईँको यो साइजको यदि बिम छ भने यो बिममा तपाईँ मिनिमम स्टिल यति नै प्रोभाइड गर्नुपर्ने हुन्छ र त्योभन्दा कम गर्न पाउनुहुन्न र म्याक्सिमम यो बराबरको स्टिल प्रोभाइड गर्न सक्नुहुन्छ र योभन्दा माथि गर्न पाउनुहुन्न। र अब हामी चेक गर्छौँ कि हामीले प्रोभाइड गरेको स्टिल कम छ कि बढी छ त्यो क्राइटेरियाभन्दा। चेक हुन गयो र एएसटी मिनिममको लागि हैन, मिनिमम अब यो बिममा यो साइजको बिममा हामी कति स्टिल प्रोभाइड मिनिमम गर्न सक्छौँ त त्यो हामी निकाल्छौँ पहिला। त एसटी यो निकाल्नको लागि हामी कोडमा एकचोटि हेर्छौँ। कोडमा हाम्रो गिभन छ, यसको फर्मुला पनि दिएछ कोडमा कसरी निकाल्ने भनेर। यो क्लज 26.5.1.1 कोमा हेर्नु र यहाँ फर्मुला के छ, यो एएस मिनिमम, यो मिनिमम स्टिल भयो, तल BD equal to 0.85 FY। अब एएस यो हो मिनिमम स्टिल, अब मिनिमम एरिया अफ स्टिल यो निकाल्नु पर्ने हामीलाई र यो सबै गिभन छ। यो कसरी निकाल्छौँ त, S equal to 0.85 into B, B D, बीको value माथि हुन जान्छ, बीको कति छ 350 इन्टु डीको 510, तल एफवाई 415 र यो कति हुन्छ अब क्यालकुलेट गर्नु, मिनिमम एरिया अफ स्टिल आउँछ यहाँबाट। र यहाँबाट हाम्रो आयो एएसटी मिनिमम कति 365.602 mm स्क्वायर। योभन्दा कम तपाईँ स्टिल प्रोभाइड गर्न सक्नुहुन्न र हामी कति प्रोभाइड गर्दैछौँ त 804 र यो 365 छ। That means हाम्रो यो प्रोभाइड गरेको ठिक छ। यदि अब त योभन्दा बढी छ, अब के म्याक्सिममभन्दा पनि बढी छ कि चेक गरौँ। अब म्याक्सिमम कति हामी प्रोभाइड गर्न सक्छौँ त, एएसटी म्याक्सिमम यो निकालो र यो त्यही कोडमा के छ म्याक्सिमम रेन्फोर्समेन्टको लागि तल, त्यसको तल पेज नम्बर 16 मा के दिएको छ त 0.04 BD ST म्याक्सिममको लागि म्याक्सिमम स्टिल कति हुन्छ त्यो निकाल्नको लागि 0.04 BD। ल 0.04 B को कति छ 350 इन्टु 550 D। यसलाई क्यालकुलेट गर्नु त 0.04 into 350 into 550 7700 आयो।
700 mm square। योभन्दा माथि तपाईँ एरिया अफ स्टिल प्रोभाइड गर्न सक्नुहुन्न र हामी कति प्रोभाइड गर्छौँ त योभन्दा कमै छ एसटी। तब यसरी यसलाई लेख्छौँ एसटी मिनिमम भन्दा बढी छ एसटी प्रोभाइड, हामी जुन प्रोभाइड गरेछौँ र त्योभन्दा एसटी म्याक्सिमम भन्दा त्यो पनि कम छ भने ओके, हाम्रो अब यो ठिक छ, प्रोभाइड गरेको छ। र त्यसपछि हामी एउटा के गर्छौँ, यसरी एउटा फोटो बनाउँछौँ र यहाँ कतिवटा प्रोभाइड गरेछौँ त चारवटा, 1 2 3 4, यसरी लेख्छु चारवटा। र यसरी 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 यहाँ 4 नम्बर कति एमएम को 16 mm डायमिटरको हाम्रो यो भइसक्यो। र यो हाम्रो डी हो, कति छ 550 mm साइज र यो बी छ कति छ 350 mm, यसरी हामी देखाउँछौँ। र यो हाम्रो बिम भइसक्यो, डिजाइन भएको बिम भइसक्यो। यतिसम्म यहाँ हामीलाई गरिदिनु पर्यो। ल thank you.